गर्नु हो भन्ने समाचारहरू आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर केही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब चचौहीको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
अहिलेसम्म चमचम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन। बाल फहराउन मुस्ताङ पुग्नु पऱ्यो नि त, मुस्ताङको हावामा फहराउन होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला। कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ला।
नमस्कार।
आरएनजीले तपाईँ मुरली दिनुभएको छ, उहाँले लिपसिङ गर्नु भएको छैन होइन? अब लिपसिङ बिनाको यत्तिकै मात्रै बात सुनिराखेका हो कि अथवा कलाकारले गर्न नसकेका हो कि, त्यो प्रश्न
होइन। के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास के सिम्बोलाइजलाई पनि मेन फोकस हुन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनुहुन्छ होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहाँनिर सिन वाइज पनि, अनि त्यहीँबाट त्यहीँ खिच। Thank you.
तपाईँको चलचित्रले तारिफ पाउँछ तर दर्शकहरूको माया पाउँदैन र प्रड्युसरको खल्ती खाली गरिरहेको छ। अब भनिदिनुहोस्, चचौहीबाट चाहिँ हाम्रो निर्माताज्यूले कति पैसा खल्तीमा हाल्छ?
हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है। कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, हरेक जनरको आधारमा अडियन्सेसहरू हुन्छ। तपाईँको रिजन, जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएँ। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल के बनाउँथेँ, त्यो सबै जनर्सहरू। यो एकदम बुझ्नु जरुरी छ। यो जनरहरूभित्रकै यो कमेडी हो। सो मैले एउटा योपालि कमेडी बनाएको छु। अभियसली मान्छेहरू हाँस्छ, हाँस्ने मुभी हो। अनि यो मुस्ताङमै होल स्टोरी नै मुस्ताङको, त्यसले गरेर मुस्ताङमा सुट भएको। अब अर्को गीत चाहिँ फेरि अर्कै ठाउँ।
सबैलाई धन्यवाद। यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याएकै पत्याएको छैन, सायद उसले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु होइन, पहिला त हचुवाको भएर।
अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ खाना पनि, आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीका लागि। हस्, म यता ससुराली कता? ए हेटौँडै। ढुक्क। अब मेरुनाजी, जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मेरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा अब।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाईले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
All the best. Evergreen handsome हो त, एभरग्रिन भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ। अब आर्यनको कामको कुरा, अभिनयको कुरा, नचाइको कुरा, अदाका कुरा मैले केही भन्नु पर्दैन, भन्यो भने फिका लाग्छ। अबका कुरा आर्यन।
Thank you. के बोल्नै नबोल्ने thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खुम्बाबाट हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खुम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द। तर त्यति दुःखमा नसुती नसुती पनि त्यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र शिशिरलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर लिला शिशिरले भनेको म दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी गरेपछि म त्यो उसको साथमा हेरेर बस्थेँ होइन। सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखेको। Thank you so much.
धेरै धेरै धन्यवाद। अल the best आर्यनलाई।
सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भयो, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मिरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा
कामना। अब यो मङ्सिरको 6 गते चर्चा कति राम्रो देखिया, कति उज्यालो।
जहिले हेरो उत्तिकै स्मार्ट, उत्तिकै कुल आर्यन। ओके, म अगाडि बढेँ। अब साथमा मिरुना मगर, आर्यनको साथमा। खोइ मिरुनाजी? ए मिरुनाजी गेट लिएर आइसक्नुभयो, आउँदै हुनुहुन्छ। अर्को।